भने विशेष गरी आमा बाउलाई नै सम्हालिनु पर्ने अवस्था देख्छु मैले, किनभने खुसी
यो कतिको जरुरी छ जस्तो लाग्यो यहाँलाई?
यो निकै जरुरी कार्यक्रम हो र यो निकै प्रभावकारी र आवश्यकमूलक छ, किनभने साना साना भाइ बहिनीहरूलाई थाहा हुँदैन, जुन पाए त्यही दबाईहरू नसाहरू अहिले प्रयोग गरिरहेका छन्।
छ।
उनीहरू बाबुआमाले भनेको पनि टेर्दैनन् बा अरूले भनेको टेर्छन् कि होइन।
त्यसको लागि पनि यो सामाजिक कामको लागि समाज।
हजुर हजुर, यिनीहरूलाई बाबुआमाले सिकाएको हुँदैन क्या।
हजुर।
यिनीहरू बाहिर बाहिर साथी सङ्गी अनि मेडिकलहरू हुन्छन्, जुन मेडिकलहरूमा चाहिँ ठुला ठुलाले किन्न पठाउँछन् होइन, उनीहरूलाई 10 रुपियाँ 20 रुपियाँ यस्तो बिस्कुटहरू खाने पैसाहरू दिएर किन्न पठाउँछन् अनि उनीहरू किनेर ल्याइदिन्छन्। अनि त्यसो हुँदा पनि यिनीहरूलाई यसो जानकारीमूलक छ। भयो।
जानकारीमूलक छ, एकदमै जरुरी छ होइन?
हजुर हजुर
तपाईँको गाउँ छरछिमेकमा ती त्यस्ता व्यक्तिहरू छन् कि छैनन्?
हजुर हजुर, यो सबै साथी सङ्गी टोलमै यस्तै छ, यहाँ दिनहुँ यस्तो त भइरहेको छ।
भनेपछि अहिले जुन यो कार्यक्रम भयो नि, यो जनचेतना कार्यक्रम, यस्तो चाहिँ दैनिक भइदिए यो समाजमा चेतनाको सुरुवात सँगसँगै केही न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा यहाँको होइन?
हजुर हजुर हजुर,
अब के लाग्छ तपाईँको पनि एउटा पक्कै पनि साना साना नानी बाबुहरू होलान्, उहाँहरूलाई लागु औषध प्रयोग गर्नबाट जोगाउनका लागि के के कुराहरू ध्यान दिइरहनु भएको छ अहिले?
बच्चाको अब आफैले नै केयर टेकर गर्नु पर्यो। उनीहरूलाई त्यस्तो माहौलमा छोड्नु भएन, धेरै टाढा टाढा साथी सङ्गीहरू बनाउन दिनु भएन, उनीहरूको मात्रै विश्वास गर्नु भएन। उनीहरूलाई स्कुलमा तथा उनीहरू कहाँ कहाँ जान्छन् आफूले पनि उनीहरूको अनुसन्धान गरिराख्नु पर्यो। उनीहरूलाई निहालेर नजिकबाट छोराछोरीलाई उनीहरूको इच्छा बुझ्नु पर्यो, त्यही भन्न चाहन्छु।
कार्यक्रमले धेरै सुधार चाहिँ आएको छ आउन चाहिँ, तर पहिलाको हेरिकन।
ए हजुर।
तर पनि अब यो कार्यक्रमभन्दा पनि गोप्य सूत्रबाट चाहिँ हामीले कन्ट्रोल गर्न पक्राउँदै कारवाही गर्न सकियो भने हुन्छ, नत्र भने यसमा चाहिँ जिम्मेवारी बाबुआमा पनि छ।
हो हो।
किन बाबुआमा छ भने पुलिसले लान्छ, पक्रिन्छ होइन, लाने बित्तिकै भोलिपल्ट बाबुआमाले गएर निकाल्छ, 3 दिन 4 दिन पछाडि बाबुआमाले गएर निकाल्छ।
भनेपछि उहाँको परिवारले नै जो चाहिँ लागु औषध प्रयोगकर्ताहरूलाई चाहिँ चेतना दिनु पर्यो, आनी बानी सुधार्नको लागि उहाँहरूले चाहिँ पहल गर्नु पर्यो आफ्नै सन्तानलाई होइन त?
आफ्नो छोराछोरीको जिम्मेवारी त बाबुआमा हुनुपर्छ नि, किनभने काठमा उसले गोटी खाएर गएर काटमाट गर्छ, त्यसमा त्यो बाबुआमाले गएर निकालेर ल्याउँछ भने त्यो जिम्मेवारी बाबुआमा होइन।
छोराछोरीलाई रेखदेख राम्रो गर्नु पर्यो। भनेपछि सुधार्नको लागि जिम्मेवारी पनि बाबुआमा नै हुनुहुन्छ।
बाबुआमा नै हो सबै कुरोको।
भनेपछि सबैभन्दा पहिला त बाबुआमाले नै यो बारे चाहिँ जानकारी चेतना हुनु पर्यो
मेरो छोराछोरी राम्रो ठाउँमा पुर्याउँछु अथवा कुकुर बिरालो जस्तो जन्म दिएर त्यतिकै गति छाडेर छोडिदिन्छु भन्ने कुरो निर्भर सबै बाबुआमाको हो, बाबुआमाबाटै बिग्रिरहेको छ।
बाबुआमाको।
अब यहाँ हामी नबोल्नुको कारण किन भन्नुहुन्छ भने हामीले यत्रो यत्रो सिसी क्यामेराहरू चारैतिर राख्दाखेरि पनि खुल्लम तपाईँको कारोबार गरिरहेका छन्। अब दिनभरि चापचुप लाग्छन्, सुत्छन्, अब रात परेपछि रातभरि जागा हुन्छ लागु औषधको केटाहरू।
भनेपछि आफ्नै घर परिवारमा चेतना आउनु पर्यो, सजग गराउनु पर्यो आफ्नो छोराछोरीहरूको लागि।
मेरो घरमा यस्तो बिग्रिँदैछ भने आफूले सम्झाउन सकिएन भने प्रशासनलाई जे भन्ने, मेरो घरमा यस्तो यस्तो छ, मैले सम्झाउँदा लागेन, के गर्ने भनेर प्रशासनलाई भन्ने नि। त्यो भन्नुपर्ने ठाउँमा प्रशासनले त मारिहाल्दैन नि, सचेत गराउने हो। उसले काहीँ सुधार केन्द्रमा लानुपर्ने, के गर्नुपर्ने प्रशासनले गर्छ नि, राज्यले सहयोग गर्छ नि।
शिक्षा दियो भने राम्रो सम्झाउन फलो गर्ने अवस्था।
अहिले फेरि सालीहरूले।
यहाँ विशेष गरी आमा बाउलाई नै सम्हालिनु पर्ने अवस्था देख्छु मैले, किनभने खुसी पनि लाग्छ। हामी धेरै 4 वर्ष अगाडिदेखि हामी विभिन्न चोकमा हिँडिराखेको भएको भएर पहिलाको तुलनामा धेरै राम्रो भइराखेको छ। पहिला योभन्दा धेरै वर्ष पहिलाको कुरा हो, विभिन्न चोक विभिन्न एरियामा छुरी हानाहान हुन्थ्यो, तर त्यो पनि अहिले निर्मूल भएको छ। हाम्रो विभिन्न डाइरेक्ट चोकहरूमा हामी देखिरहेका छैनौँ, एकदम छ। र अब हामी पनि सुध्रियौँ, छोराछोरीलाई सुध्राउँ, चोक सुध्राउँ, एरिया सुध्राउँ भन्दै म धरान नगर उपाध्यक्ष विष्णु याखा बिदा हुन चाहे। धन्यवाद। जय धरान।
लागु औषधबाट फँसेका भाइ बहिनीहरूलाई जोगाउनका निमित्त हामीले जनचेतनामूलक कार्यक्रमहरू लिएर आएका छौँ र यसै क्रममा स्थानीयवासी।
हाम्रो
चिता राखेर कुरा राखेर गर्नुहुन्छ भने हाम्रो गाउँ टोल समितिमा पनि धेरै सहयोग दिनुहुन्छ भन्ने चाहना खोज्नुहुन्छ। हामी सहयोग दिन पनि क्षमता छौँ। हामी पहिला हामीले त्यो गरिरहेको थियौँ, गर्दा पनि हामीले नसकेर हार खाएर हामीले छोडिदिरहेछौँ र अहिले हार्दिक भएर यो अत्याचार हुँदैछ। त्यसमा तपाईँहरूले के अरे हामीलाई साथ दिनुहुन्छ भन्नुहुन्छ भने त्यसमा हामी साथ दिन पनि हामी तयारी छौँ। धन्यवाद, म यति भन्दैछु। त्यसमा।
र यहाँ के कस्तो भइरहेको छ भन्ने विषयमा यस्तो गतिविधिहरू छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र इलाका प्रहरी प्रशासनमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। र सधैँ हामी आफ्नो छोराछोरी भनेर सम्झाइ बुझाइ हामीले कुन प्रक्रियाबाट हुन्छ हामी प्रशासनसँग सँगसँगै लागेर पनि हामीले धेरै सुधारिसकेका छौँ र त्यस्तो गतिविधिहरू हुन्छ भने हामीमा सम्पर्क गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै फेरि पनि छोटो यो जनचेतनामूलक कार्यक्रममा आफ्नो बालबच्चाहरूदेखि गाउँ समाज टोल वडा नगर हुँदै हामीले सिङ्गो राष्ट्रलाई हेर्नुपर्ने हुन्छ। त्यसैले गर्दा पहिलेको तुलनामा धेरै धरानमा कमी भएको पनि छ। हामीले अन्य अनुसन्धान गरिरहेका छौँ र यो सर्वेमा हामीले पाएका पनि छौँ र यही विषयमा लागु औषध हामीले सेवन गर्नु हुँदैन भन्ने विषयमा दुई शब्द राखिदिनको लागि दिदीबहिनी समूहबाट फुलकुमारी मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। फुलमाया मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जो चाहिँ हामी अब भेला भएर कुराहरू राख्दै जाँदाखेरि अब टोलहरूले पनि अब कुनै कुराहरू यसो सुधारिदिएको भए हामीले पनि अलिक सजिलो हुन्थ्यो होला होइन। तर आमा बाउले चाहिँ आफ्नो छोराछोरी कुन ठाउँमा हिँड्दैछ, कसरी हिँड्दैछ यो चाहिँ ख्याल राख्नु होला भन्दै मैले छोटो शब्द यहीँ समाप्त गरेँ। धन्यवाद।
औषध दुर्व्यसन कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि यहाँ हामीले यो लोकतान्त्रिक चोकमा आज हामीले मनाउँदै गर्दाखेरि यहाँ न्यून यहाँको स्थानीय माध्यमबाट चाहिँ न्यून उपस्थिति देखेको मैले उपस्थित भएको देखेको छु र मलाई लाग्छ उहाँहरूलाई कतिलाई यो विषयमा सरम लाग्छ कि जस्तो लागेछ मलाई। उहाँहरूलाई सरम लाग्छ होला जस्तो लाग्छ मलाई। उहाँहरूले यो विषयमा अझै एकदम गम्भीर भएर उहाँहरूले सोच्न उहाँहरूले ढिलो गर्दै हुनुहुन्छ जस्तो लाग्छ। उहाँहरूको बच्चाहरू अथवा नानीहरू स्कुल पढाउँदैछु, मलाई ढुक्कै छु भन्ने उहाँहरूलाई लागेको होला। तर त्यसरी गर्दै गर्दा पनि मेरो बच्चाहरू स्कुल जाँदैछ कि छैन, मेरो बच्चाहरूले के खाँदैछ, कस्तो व्यक्तिहरूको सङ्गतमा चाहिँ हिँड्दै गरेको छ भन्ने कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ समयमै यो कुराहरू ध्यान दिएर गयौँ भने विगतमा चाहिँ जस्तै लागु औषधबाट फसेर एउटा दुर्व्यसनीमा फसेर चाहिँ एउटा बेवारिसी अवस्थामा बस्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। हामीले समयमै ध्यान दिनुपर्छ। हामीले समयमै ध्यान दियौँ भने कुनै पनि कुराको त्यसको नतिजा राम्रो आउँछ। समाजमा हामीले देखिरहेका छौँ कतिले अब एउटा देखासिकीको रूपमा, एउटा समाजमा देखासिकीको रूपमा, साथीभाइको देखासिकीको रूपमा न खराब कुराहरू पनि सिकिरहेको हुनुहुन्छ भन्ने कुरा हामीले त्यो कुरा बिर्सिनु हुँदैन। र यस किसिमले हामीले समयमै सचेत भयौँ भने हामीले पछि स्वास्थ्यमा हामीले खराब अवस्था, हाम्रो स्वास्थ्य बिग्रिसकेपछि, ल हाम्रो लत बिग्रिसकेपछि हामीले यति सजिलो हामीले फर्काउनलाई सजिलो छैन। हामीले एकदम गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ, त्यति सजिलो छैन। त्यस कारणले हामीले समयमै ध्यान दिनुपर्छ। आफूले आफ्नो बच्चा, आफ्नो छरछिमेक, आफ्नो मात्रै नभएर छरछिमेकको बच्चाहरू भयो, त्यस्तोहरूलाई ध्यान दिँदाखेरि आफ्नो लागि राम्रो हुन्छ भन्ने मेरो भनाइ राख्दै यहाँ सम्पूर्णलाई यो कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा धन्यवाद भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु।
यसरी नै छोटो मन्तव्य राखिदिनु हुनको लागि श्रम संस्कृति पार्टी धरान वडा नम्बर 19 का संयोजक।
जुन यो कार्यक्रम 205 हप्ता यो कार्यक्रम निरन्तर चलिरहेको छ, यो चान्चुने कुरा होइन। अघि जुन हाम्रो माननीय संस्थापक केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङज्यूको भिजनमा हामी चलिरहेका छौँ र यस्तै कार्यक्रम विभिन्न कार्यक्रमहरू पनि नगरले चलाइरहेको छ। अघि अरू अरू कार्यक्रम हाम्रो एमके बाङदेलज्यूले पनि सरसफाइ कार्यक्रम निरन्तर भानुचोकमा चलाइरहनु भएको छ र यो नो ड्रग्स कार्यक्रम पनि 205 हप्ता भयो भनेपछि तपाईँहरूले आफै थाहा पाउनुहुनेछ यो कार्यक्रम कतिको उपयुक्त छ भन्ने कुरा हामीले अघि हाम्रो उपाध्यक्षज्यूले पनि भन्नुभयो, पहिला पहिला अरू अरू वक्ताहरूले पनि भन्नुभयो। पहिला पहिला चोक चोकमा गल्ली गल्लीमा चाहिँ लडाइँ काटाकाट हुन्थे। हामीलाई थाहा छ यो खोरे खोलाको छेउछेउमा पनि हामीले ड्रग्सका इन्जेक्सनहरू पाउँथ्यौँ। टोल टोलका अलिकति खाली ठाउँहरूमा पनि हामीले ड्रग्सका विभिन्न लागु औषधका खोलहरू पाउँथ्यौँ। तर त्यो अहिले निमन्त्रण नै भएको छ है। भनेपछि यो जनचेतनामूलक कार्यक्रम रहेछ भन्ने हामीले महसुस गरेका छौँ र यस्तो कार्यक्रम निरन्तर चलिराखेको छ है। अब जुन एउटा आफ्नो पुर्खाले पौवा पाटी घरहरू बनाएर जान्छन् त्यसलाई संरक्षण संवर्धन गर्नु पनि ठुलो कुरो हो र यो जुन हर्कराजको भिजनलाई निरन्तर हाम्रो हर्कराज माननीय नभए पनि त्यस कार्यक्रमलाई निरन्तर दिइरहनु हुने यो हाम्रो नगर समितिका पदाधिकारीहरू दिनेश राईज्यूले निरन्तर दिइराख्नु भएको छ है। आज यो के अरे लोकतान्त्रिक चौतारीमा चाहिँ मैले अब धेरै यहाँका मानिसहरू, यहाँ हाम्रो सानो भाइ बहिनी जेनजी भाइ बहिनीहरू पनि उपस्थित भएको देखेँ, धेरै खुसी लागेको छ। र यस्ता कार्यक्रमहरू धेरै चलाइयो, तर हाम्रो नगरको र हाम्रो केही मान्छेहरू मात्रै उपस्थित भएको विभिन्न ठाउँमा थाहा पाएको छौँ र यहाँ चाहिँ अलिक धेरै नै उपस्थित हुनुहुँदैछ। त्यसले गर्दाखेरि यस लोकतान्त्रिक चौतारीको यहाँका जनसमुदायलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले कम्ती उपस्थित भए तापनि निरन्तर रूपमा यो चाहिँ कार्यक्रम हाम्रो नगर समितिले चलाइरहेको छ र जनचेतनामूलक यस कार्यक्रममा विशेष ठुलो भूमिका यहाँका चाहिँ जनताहरू उपस्थित नभए तापनि विशेष भूमिका यहाँ पत्रकारज्यूहरू, विभिन्न मिडियाज्यू कर्मीज्यूहरूले चाहिँ संसारभरि फैलाउनु भएको छ। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। किनभने पत्रकारज्यूहरूले नै हामी यहाँ स्थानीय जनता उपस्थित नभए तापनि कुना काप्चामा चाहिँ त्यो कार्य के अरे यो कार्यक्रमलाई पुर्याइदिनु भएको छ र त्यसको लागि धेरै धेरै धन्यवाद। र यसरी नै हाम्रो नगर समितिले निरन्तर रूपमा दुःख गरेर यस जुन हर्कवादलाई चाहिँ उहाँहरूले चाहिँ स्थापित गर्नका लागि निरन्तर खटिरहनु भएको छ र त्यसको लागि म नगर समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै यस लागु औषध विरुद्ध सचेतना कार्यक्रम भनेको के हो भन्ने कुरा अब सबै वक्ताहरूले भनिसक्नु भएको छ। यसमा चाहिँ विशेष गरेर ठुलो भूमिका चाहिँ आमा बाबुकै रहन्छ। मेन शिक्षा आमा बाबुबाट दिनुपर्छ र लागु औषधमा लागेको छ कि छैन कि भनेर सबै उ गर्ने अघि पनि पूर्ववक्ताहरूले भनिसक्नु भएको छ। विशेष गरेर घरबाट, मेन घरबाटै चाहिँ अब शिक्षा लिनुपर्छ, शिक्षा दिनुपर्छ है। यसले गर्दाखेरि अब यो कार्यक्रम फेरि पनि भन्न चाहे नगर समितिले निरन्तर गरिरहनु भएको छ र यो कार्यक्रम धेरै जनचेतनामूलक भएको ठहर।